त्यही भएर हामी चाहिँ
बिचरा चाउमिन केटा आउँछ कि भनेर हेर्न जाँदाखेरि हामी चाहिँ।
पनि उल्टो लगाएको छु, उल्टो।
मेरो डान्स युनिभर्स।
हेलो सेवा, नमस्ते, स्वागत छ तपाईहरुलाई सबैजनालाई मेरो थर्ड भ्लगमा। आज चाहिँ स्पेशल के छ भने आज चाहिँ हामी बिर्तामोड जान आँटेको, जाँदैछौँ भनौँ न, गाडीमा चढिसक्यौँ। मैले चाहिँ मेरो अघि भ्लग स्टार्ट गर्नु भनेको अब यस्तै भयो, हतार हतार भयो नि त, म रेडी नै ढिलो भएँ। यता चाहिँ हाम्रो अनिता बहिनी छ, दुईजना जाँदैछौँ।
नमस्ते
हेलो भन्दै न, भोइस पनि कस्तो भइरहेछ भएर त त्यो हिजो होली धेरै लाग्यो नि त मलाई, त्यही भएर के हामी चाहिँ किन जान आँटेको भने त्यो मेरो डान्स युनिभर्सिटीको अडिसन हुँदैछ नि त, उहाँहरूले केही त्यस्तै के काम छ अरे, साडी लगाएर आउनु पर्ने भन्नुभयो, त्यही भएर साडी लगाएर हिँडेको कस्तो सम्हाल्नु पनि एकदम धेरै गाह्रो भइरहेको छ, तर पनि खेर केही छैन, जान्छौँ हामी जसो तसो।
सेवा गाइज।
अनिता बहिनी यता हेर,
Okay bye bye guys, subscribe गर्नु दिदीको च्यानललाई त्यहाँ खुरुक्क नगरे क्या,
तर रुक्क होइन भने हड्डी करङ भाँचिन्छ नि फेरि।
धम्की दिदी क्या आज।
बहिनीको पनि छ युट्युब च्यानल, अनिता लिम्बू छ होला हौ,
काम छैन, अल्छी लागेर टाइम पास मात्रै हो।
सब्सक्राइब गरिदिनु होला साथीहरू। हामी चाहिँ धाइजन पुग्यौँ, धाइजन अब के भन्छ हामीलाई चाहिँ फेरि हामीलाई चाहिँ 7:30 बजी बोलाउनु भएको थियो होइन, अब नेपाली टाइम हो नि त, यहाँ चाहिँ फेरि हामी हिँड्दाखेरि 8:30 बजिसकेको छ।
हामी यस्तो गरी ब्रो
अब तल गएर पनि त्यस्तो धेरै खास काम त हाम्रो केही पनि हुँदैन नि त, अनि त्यही भएर हामी चाहिँ
बिचरा चाउमिन केटा आउँछ कि भनेर हेर्न जाँदाखेरि हामी चाहिँ बिचरा चाउमिन केटा आउँछ कि भनेर हेर्न जाँदाखेरि हामी चाहिँ
Oh my God!
हामीलाई हेर्दै भने के गर्नु
होइन, मैले म उतै भिराइदिन्छु ल, लैजाउँ लैजाउँ भनेर उतै बेची खान्छु होला हौ म अनिता बहिनीलाई ल। यस्तो राम्री भएर हिँडेको छ नि त आज, हेर त नि। अरू बेला यस्तो सजिएर सज धस्के ऊ हुँदैन थियो क्या, ऊ भाङ टाइपको हिँड्ने मान्छे हो क्या ऊ। आज चाहिँ चटक्क नभएर मै छक्क परेँ क्या, मै सरप्राइज भयो क्या।
भाग्यमा लेखेको छ कि मेरो लाइफमा कोही मान्छे आउँछ भनेर आइहाल्छ कि
आउनु सक्छ है, सम्भावना आज धेरै छ है, धेरै सम्भावना छ है। बिर्तामोड पुग्यौँ है, बिर्तामोड पुग्यौँ। खेम दाइले आज चाहिँ हामीले मार्नुहुन्छ होला, दाइ माफ गर्नु होला, अलिकति ढिलो भयो, त्यो ढिलो भएर हतार हतार भएर हेर्नु मैले यो पनि उल्टो लगाएको छु, उल्टो। अब वासरुममा गएर हेर्नु पर्ने। बहिनी यता अरे हौ, अनिता बहिनी यता अरे, अटोमा चढिसकेको छौँ। अङ्कलहरू चाहिँ यता एकदम रमाइलो खालको हुनुहुँदो रहेछ। अनिताले के भन्दैछ?
बाइक चाहिन्छ।
Oh my God!
Bike कुदाउन आउन त ठिक छ, बाइक कुदाउन नआउने केटीहरूलाई चाहिँ बाइकवाला बोयफ्रेन्ड चाहिन्छ है, सजिलोको लागि। बाइक कुदाउन नआउने केटीहरूलाई चाहिँ बाइकवाला बोयफ्रेन्ड चाहिन्छ है, सजिलोको लागि।
कौन है ये लोग, कहां से आते हैं?
अरू के भन्नु छ?
अरू म कस्तै
बाइकवाला बोयफ्रेन्ड बनाउने होइन, म चाहिँ बाइकै किनिदिने हो, हानिदिने हो, हानिदिने हो, हानिदिने हो।
सिक्युरिटी छ हौ।
आइसक्यौँ है, हामी चाहिँ आइसक्यौँ, पुग्दैछौँ, गेटबाट छिरिरहेको छौँ, गेटबाट होइन यहाँ टक्क राखेको रहेछ नि त। चाहिँ के हो भन्नु त, के भन्नु अझै भन्नु, अरू के भन्नु, बोल्नु न।
भोलिन्टियर। हेलो गाइज, आज हाम्रो मेरो डान्स युनिभर्स सिजन 2 को अडिसन हुन गइरहेको छ। यहाँहरू सबैजना आउनुहोला बिर्तामोड ग्रिनफिल्ड स्कुलमा र उहाँ स्पेसल डान्सर।
धन्यवाद। अरू के भन्नु छ?
अरू पछि भनौँला।
पछि भनौँ ल, ओके। अनि त तिमी त स्याड भयो त, ओइ तिमीले किन त्यो बोकेको?
हजुर
त्यो किन बोकेको भन त?
उडाउने अरे अब
लजाउँछ यस्तो मान्छे नै हुन्छ। ऊ चाहिँ फेरि हिरो हुनु खोज्ने चाहिँ हिरो हो, हुनु खोज्ने चाहिँ हिरो हो।
के गर्नु अब यहाँ
तू मुझे गलत मत बोल, तू खुद को गलत बोल।
अन्त के भयो भन त? किन ल भागेर आएको? चाहिँ पुग्यौँ, ढिलो भयो भनेर कस्तो आत्तिरहेको थियौँ कि, कस्तो आत्तिरहेको थियौँ, तर यहाँ चाहिँ खोइ केही पनि रहेनछ, खोइ त्यस्तो सुरसार पनि केही छैन।
यस्तो हुन्छ, अब घर पो जान्छु म।
यस्तै हुन्छ अन्त नि, यस्तै हुन्छ नि, म जहिले पनि यस्तै हुन्छ क्या, कति धेरै आत्तिएर हत्तरपत्ती यहाँ हेर न, यो लुगै उल्टो लगाएर आएछु, यो लुगै उल्टो लगाएर आएछु। अनि भो त कति धेरै आत्तिएको, कस्तो धेरै आत्तिएर आइरहेको छु, तर यहाँ चाहिँ केही पनि छैन क्या, तर पनि केही छैन, रमाइलो रमाइलो भइरहेको छ।
ढिलो भयो भने चाहिँ घर जाने होला, कति धेरै काम छ ल गाइज। गाइज भन्ने
अन्त त रिसाइदिइहाल्छ नि त फेरि, उसको रिस चाहिँ कडा छ, अन्त लिम्बू नि हो नि त।
लिम्बू नि हो नि त, नाको टुक्कोमा छ नि त्यो
हामी चाहिँ यसको अडिसनमा आएको है खास गरी चाहिँ।
सिलेक्ट नभए पनि मजा त आउँथ्यो।
अन्त है मजा त आउँथ्यो। खतरा स्कुल यार, नबोलिकन भ्लग बनाउनु पऱ्यो, किनभने मलाई चाहिँ लाज लाग्यो, लाज लाग्यो। मैले चाहिँ भोलिन्टियरको उयो पनि लगाइसकेँ है, हेर्नु है यहाँ हेर्न सक्नुहुन्छ।
बुझ्यो?
अन्ताले पनि लगाइसकेको छ, उसको चाहिँ फेरि निलो रहेछ, मेरो चाहिँ हरियो छ क्या, हरियो।
मेरो बिहे भयो।
लगाऊ लगाऊ, ब्याग लगाऊ, ब्याग लगाऊ, एभ्रिबडी ब्याग लगाऊ।
यहाँ चाहिँ चर्को बोल्नु पनि मलाई एकदम लाज लागिरहेको छ, लाज। एकछिनबाट चाहिँ अलिक कम्फर्टेबल फिल हुन्छ होला, त्यही भएर म बिस्तारै बोलिरहेको छु।
त्यो फोटो खिच्नु भनेको त फोटो पनि खिच्नु पाइँदैन। साडी लगाएको बेला त कहिले वर्षमा एकचोटि साडी लगाइन्छ, त्यो पनि खिच्नु पाइँदैन फोटो।
यहाँबाट खिच्ने
अहिले फोटो पनि खिच्न पाइन्छ, भिडियो पनि बनाउनु।
आउनु दाइ,
हेलो, उहाँ चाहिँ अन्जिता,
फोटो खिचेको फोटो। जिता कतिचोटि भन्नु? जिता, उहाँ चाहिँ हो जिता, उहाँ चाहिँ खेम दाई।
अन्जिता विश्वको परी स्वर्गको गरी, स्वर्गको गरी भने।
आहा आहा, आनन्द, के आनन्द मिलेको आफ्नो तारिफ सुन्दा त। वा, फर्म भर्दै हुनुहुन्छ यता चाहिँ। फर्म भरिसक्ने मान्छेहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ। मलाई चाहिँ के साह्रो अल्छी लाग्यो क्या, के साह्रो के साह्रो के साह्रो अल्छी लाग्यो,
तपाईँलाई होइन सबैलाई अल्छी लागिरहेको छ यहाँ।
यति धेरै अल्छी लाग्यो, यति धेरै अल्छी लाग्यो, निन्द्रा पनि लाग्यो, तातो पानी खानु मन लागिरहेछ।
यहाँनिर अहिले सिरक र सिरानी मात्रै ल्याइदिएर राख्यो भने निदाइदिन्छु म त।
सुन्नुभयो नि कुरा यस्तो यस्ता। स्वागतको लागि हामी चाहिँ उभिएको, आइपुग्नु नै भएको छैन, उभिएको चाहिँ फेरि थोरै बेर भइसकेको छैन, माला बोकेर उभिरहेको छ मान्छे यस्तो बोकेर
खुट्टा दुखिसक्यो भनौँ न, मेरो त खुट्टा दुखिसक्यो। हेर्नु न, हेर्नु
अतिथि महानुभावहरूलाई स्वागत गरेर आइसकेको छौँ। माला लगाइदिउँ, खदा चाहिँ होइन रहेछ। यसचोटि चाहिँ सयपत्रीको माला, के अरे रियल सयपत्रीको माला लगाइदिएर आइसकेको छौँ हामी चाहिँ। अब चाहिँ यहाँ ड्रोन उडिरहेछ, ड्रोन माथि। अन्त बहिनी नाच्दिउँ कि क्या हो?
हामी ड्रोनमा आयो मलाई पोजिदिउँ त।
हाम्रो अतिथि महानुभावहरू यता हुनुहुन्छ, उहाँहरू यस्तो अब यो अलिक बाक्लै छ नि त, अनि त्यही भएर लास्ट गर्मी भइरहेछ क्या।
कहाँ बस्ने जाउँ, बस्नु न, हामी पनि कतै शीतलमा जाउँ त, उयो कुना काप्चातिर।
जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ। पुरा सम्मान कार्यक्रम भइरहेछ
एकदम धेरै बोल्ने इच्छा थियो तर समय छैन। यहाँहरूको हामी आवाज सुन्न चाहन्छौँ। त्यसैले योभन्दा अगाडि आफ्ना भनाइहरू इन्ट्राले गर्न चाहेको इन्ट्राको उद्देश्य के र यहाँहरूलाई शुभेच्छा, शुभकामना, आशीर्वादहरू, आफ्ना वचनहरू राखिदिनुको लागि म इन्ट्रा फाउन्डेसनबाट एक इन्ट्रा फाउन्डेसनसँग जोडिएर मेरो भोइस युनिभर्स डान्स युनिभर्स आउनुभन्दा अगाडि नै इन्ट्रा फाउन्डेसनले अमेरिकामा र क्यानाडालाई फोकस गरेर मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए चलाउँथ्यो।
यता चाहिँ। योभन्दा अगाडि first runner up, second runner up र विनर हुन सफल हुनुभएका दाईहरू देख्न सक्नुहुन्छ। पार्टिसिपेटहरू यता हुनुहुन्छ।
त्यो बेलादेखि नै हामीलाई जोडिएर निरन्तर सहयोग गर्ने व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू, मैले समग्रमा यहाँहरू सबैजनालाई यो इन्ट्रा फाउन्डेसनले मेरो डान्स कप युएसए, मेरो भोइस कप युएसए चाहिँ अरू रियालिटी सो जस्तै यो सो हो कि यो चाहिँ अरू रियालिटी सो जस्तै एउटा व्यावसायिक हिसाबले चलेको रियालिटी सो हो कि एउटा सामाजिक हिसाबले चलेको हो कि यहाँबाट चाहिँ एउटा चाहिँ यो जुन रियालिटी सोबाट चाहिँ आय आर्जन गरेर चाहिँ निजी स्वार्थ परिपूर्ति गर्नको लागि आएको सो हो कि भन्ने खालको त्यो विचार पनि हुन सक्छ।
म चाहिँ यता चाहिँ अर्को पनि मोबाइल पक्रिरहेको लाइभ हुँदैछ यहाँ चाहिँ खेम दाईको।
किनभने आजसम्म संसारमा चलेको रियालिटी सो एउटा परोपकारी संस्थाले गरेको रियालिटी सो इतिहासमा कहीँ पनि पाइँदैन। र यहाँहरूले देख्नु भएको छ हाम्रो सिजन 1 को कन्टेस्टेन्टहरू हुनुहुन्छ। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स अरू सोभन्दा धेरै फरक छ। यसमा तपाईँहरूले सिजन 1लाई हेर्नु भएको छ भने हाम्रो ग्रान्ड फिनालेमा 6 घन्टा देशको प्रमुख सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू आएर 6 घन्टासम्म यो कार्यक्रमलाई उहाँले बसेर कार्यक्रमको मनोरञ्जन लिएर अन्तिममा उहाँका हातबाट पुरस्कारहरू हाम्रो कन्टेस्टेन्टहरूलाई वितरण गरेर जानुभएको।
खाने सुविधा चाहिँ यस्तो दामी रहेछ कि हामी पनि खाना खान आइसकेको छौँ।
खानाको आइटम हो
खाना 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 लिएर आएँ है मैले चाहिँ। अन्त चाहिँ यहाँ बसिसकेको छ। खाना खाइसकेर अब चाहिँ हामी चाहिँ जाँदैछौँ है। कस्तो अहिले चाहिँ अलिक बोली खुल्यो क्या, किन अघि त भोक लागेर कस्तो भइसकेको थियो नि त, कस्तो भइसकेको थियो म बयानै गर्न सक्दिनँ त। अन्त तिमीलाई कस्तो भइरहेछ भन?
भइरहेछ।
उसले त फेरि खाना पनि खाएन, उसले बुनिया खायो थोरै अनि गाजर खायो अनि खाएन। मैले चाहिँ खाना यति धेरै खाइदिएको नि, अब बिहानदेखि केही पनि खाएको थिएन, खानु पऱ्यो नि त होइन, भोकै त हिँड्नु भएन, पक्लकै ढल्यो भने त अनि कसले उठाउँछ मलाई, यहाँ कोही पनि छैन मेरो।
त्यही भएर अब चाहिँ निस्किनु पर्ला जस्तो छ। ग्रुपहरू हुनुहुन्छ, डान्स होला नि हौ। अब चाहिँ हामी फर्किँदैछौँ भनौँ न। अब सक्यो नि त, अब त्यहाँ त्यस्तो धेरै काम पनि थिएन त, अब हाम्रो त अब त्यस्तो धेरै काम पनि गर्नु परेन, चिलमा बस्यो नि, गफ गर्दा यसो मान्छेहरू हेऱ्यो। तर जे होस् अब जस्तो पनि आइहालेको थियो, तर नयाँ नलेजहरू चाहिँ बटुल्न पाइयो। अब यसरी त फर्स्ट टाइमै हो नि त त्यो डान्स अडिसनतिर यस्तो भोलिन्टियर बसेको त, धेरै धेरै कुराहरू सिक्न पाइयो, देख्न पाइयो, थाहा भयो भनौँ न। जे हुन्छ राम्रैको लागि हुन्छ। ल रमाइलो पनि भइरहेछ। अब हामी चाहिँ जाँदैछौँ, यहाँदेखि अलिकति चाहिँ हिँड्नु पर्ने रहेछ क्या। अटो अघि चाहिँ अटोबाट सानो सानो आएको थियौँ, हिरोनी भएर, अहिले चाहिँ फेरि हिँड्नु परिरहेछ हेर जिरोनी भएर। अब हामी चाहिँ त्यहाँबाट बसमा जान्छौँ सायद, मलाई लागिरहेछ बसमै जाने भनेको चारालीसम्म, चारालीदेखि त्यहाँदेखि म्याजिकबाट जान्छौँ। सरर बसमा चढिसक्यो हामी चाहिँ। आनन्द भयो। कस्तो धेरै गर्मी, एक्कासी अहिले कस्तो धेरै गर्मी बढेको छ हौ, मजासम्म लाग्छ क्या एक्कासी गर्मी बढ्यो। तर अहिले नबढेर कहिले बढ्छ त मेरो त्यस्तो। बल्ल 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 आइपुग्यौँ हामी चाहिँ चाराली। चाराली कुन जान्छ अब? रातो? लु त चढिहालौँ, यहीँ अगाडि चढ्नु। ए को मान्छे हुनुहुन्छ? अब फाइनली धेरै उतार चढावका बाद म चाहिँ घर आइसकेको छु, थाकेर यहाँ ढुट्टो भएँ। अब चाहिँ सबैजनाले मेरो भ्लग अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching भन्दै म यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, बाई बाई।